नेपालकै सबैभन्दा ठुलो यो कौरा विशेष गरी मगर समुदायमा प्रचलित नृत्य।
हामी एउटै चाहिँ समाजबाट उठेको वर्गहरू, एउटै गाउँघर, एउटै समाज, एउटै बर्तनबाट हामी आएका छौँ।
नमस्ते सबैजनामा र सबैजनालाई फेरि पनि स्वागत छ सर्जन थापा मगर युट्युब च्यानलमा। र सबैजना सन्चै हुनुहुन्छ होला र सन्चै रहिरहोस् भन्ने भगवान्सँग प्रार्थना गर्दछु। र आजको भिडियो रहेको छ कौरा लिएर आएको छु र यो वर्षको यो अन्तिम कौरा रहेको छ। जस्तै नचाउन नि सक्छ पछि पनि, तर पनि हाम्रो यो रीतिरिवाज चलन अनुसार हाम्रो यो साउने सङ्क्रान्तिदेखि चाहिँ कौरा चाहिँ नचाउने बन्द गरिन्छ, कौरा नचाउँदैन। सो आज हामी असार यो 29 गते बुद्ध जयन्तीको दिन आज हामी यहीँ दमौली वरिपरि भादौमा चाहिँ हामी कौरा नचाउन जाँदैछौँ र हामीसँग थुप्रैजना हुनुहुन्छ। विशेष गरी रमाइलो चाहिँ कस्तो छ भने हामी विशेष गरी कौरा नचाउन जाँदा एउटै ठाउँको केटाहरू होइन, एउटै ठाउँको साथीभाइहरू मात्रै मिलेर जाने गर्थ्यो भने यसपालि चाहिँ हामी एउटै ठाउँको मात्रै नभइकन सबै ठाउँको त्यही माथि सबै जातिको मिलेर चाहिँ हामी कौरा नचाउन जाँदैछौँ। थुप्रैजना हुनुहुन्छ है, अहिले गएर तपाईँले देख्न सक्नुहुनेछ। कस्तो लाग्छ आजको यो हाम्रो कौरा यो भिडियो, पुरा भिडियो हेर्नुहोला र सल्लाह सुझाव प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। Okay, let's enjoy.
मासिन्छ रुमाल दिए फाटिन्छ, जोबन दिए जुनी काटिन्छ।
ल धन्यवाद। ओके,
सबैले नगाउने भए ननचाउनै भयो। कहाँ
ठिकैले।
अब त सबै उठेर गयो, सबै उठेर नाच्नु हुन्छ ल भ्याइयो। अब त सबै हो, अब त सबै हो भ्याइयो भ्याइयो। उठ उठ ल ल ल ल।
व्यक्तिगत इन्टरभ्यू लास्टमा के
ए ल यो सुर्ती लुकाउनु एकछिन।
प्रायोजक। यो मन तेरो नि हो याबो त खाना ते बिदा याबो बिदा विश्वास भाग्यमा नि आँटेको तगेको पुग्छ हिँड्न खुट्टा नि नाजुक टाउको नाजुक हो र जाम। त्यसो भए अलिक पाक्नु सकिन्न कि जस्तो छ क्या बर्खाको याममा है। मार्दैन मार्दैन, गल्ती छैन हेर मार्दैन है। बिदाई सबैलाई बिदाई, बाई बाई है सबैलाई, नमस्ते है, नमस्ते। के नमस्ते बुढासकामा अब नयाँ नयाँ मान्छे तपाईँ नानी अब युट्युबमा नाना पछि तोर्के थाम्पो भेट्दा।
ओके ल म ल हाम्रो यहाँ सरलाई म सोध्न चाहन्छु।
ए यता हो,
ल आउनुहोस्।
यो कल्चर देखाएर है,
ल यो देखाएर।
यो मौलिक नेपाली संस्कृति मुख्यतः तनहुँको यो मगर संस्कृतिको यो कौरा नाच आज यो असारको 29 गते भानु जयन्तीको दिन तनहुँको ब्यास नगरपालिका वार्ड नम्बर 1 भातगाउँमा मगर कल्चर अनुसार चाहिँ अब साउनपछि यो कौरा र यो यी खालका नृत्यहरू बन्द हुँदै गर्दा हुने अवस्थामा पुग्दै गर्दा हामी चाहिँ समग्र अन्य क्लस्टरका पनि मान्छेहरू यो कौरामा आज रमाइरहेका छौँ। मुख्यतः के हो त भन्दा संस्कृति राष्ट्रको धरोहर हो, संस्कृति जोगाउनु हाम्रो कर्तव्य हो। कला संस्कृति ले देशलाई समुन्नत र एउटा पुरानो रीतिरिवाजसँग जोडेर लिएर गएर देशको आफ्नो चाहिँ पहिचान यसले चाहिँ परिष्कृत गर्छ। त्यसो भएर हामी नेपाली विभिन्न जात जाति धर्म र भाषा भूषामा हामी फैलिएर रहेको भए नि हामी के छौँ त भन्दा एक अर्काप्रति हामी एउटै चाहिँ समाजबाट उठेको वर्गहरू, एउटै गाउँघर, एउटै समाज, एउटै बर्तनबाट हामी आएका छौँ। एक अर्को आपसमा हामी चाहिँ एकदम एट्याचमेन्ट छौँ।
तपाईँलाई मैले यसो सुनेँ होइन, तपाईँले कौरा सम्बन्धीको विज्ञ पनि हुनुहुँदो रहेछ, तपाईँले धेरै कुरा जान्नुभएको रहेछ।
हजुर।
जुन अब यो छ नि, अब यो साउन मसाउन, यो साउन सङ्क्रान्तिदेखि यो चाहिँ नचाउँदैन होइन, यो कुरादेखि सबै तपाईँले चाहिँ ज्ञान रहेछ, खुसी लाग्यो। र अन्तिममा अब जोस यति कौराको विषयमा यति राम्रो भन्नुभयो होइन, तपाईँले बुझाउनु भयो, अब अन्तिममा तपाईँको परिचय पनि दिइदिनु होला सबै हेर्ने दर्शकवृन्द।
मेरो नाम मनोज अधिकारी।
हजुर सर,
म दमौलीमा रहेर एउटा ट्रेडिङ बिजनेस गर्छु र म व्यवसायी हो।
हस्, धन्यवाद सर हजुरलाई।
Thank you, thank you, thank you भाइ।
हस्, अब यता पनि म सोध्न चाहन्छु सर, तपाईँ यो कौरा यो नाच अब हाम्रो यो अन्तिम अन्तिम यो समय भनौँ न, अब साउने सङ्क्रान्तिदेखि चाहिँ कौरा नचाइँदैन होइन, यो हामी अन्तिममा आएछ।
हजुर ए हजुर,
आज यो तपाईँ पनि आउनुभयो, खुसी लाग्यो। कस्तो लाग्यो तपाईँलाई यो विषय, कौराको विषय?
अनि यो कौरा हाम्रो यो मौलिक नृत्य मलाई पनि एकदमै मनपर्ने नै हाम्रो यो कला संस्कृतिभित्रै पर्छ। विशेष गरेर यो बडो महाराज धिराज भन्थे पहिला त, पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको फुलबारी भनेको नेपालमा विभिन्न जात जाति भाषा संस्कृति भएको देश हो।
हजुर
त्यसमा पनि विशेष गरेर नेपालकै सबैभन्दा ठुलो यो कौरा विशेष गरी मगर समुदायमा प्रचलित नृत्य र नृत्य हो यो। यसमा पनि विशेष गरेर मेरो आफ्नै जिल्ला तनहुँमा र मेरो आफ्नै गाउँ तनहुँ जिल्लाको भीमनाथ नगरपालिका वडा नम्बर 2 स्थित रघु गाउँ मेरो चाहिँ यो नेपालकै पाल्पापछिको दोस्रो ठुलो मगर गाउँ हो।
हजुर
त्यही भएर म सानैदेखि परिचित छु यो कौरा नृत्यप्रति।
हजुर सर,
मलाई चाहिँ यसमा अलिकति इन्ट्रेस्ट पनि लाग्छ आफ्नो ठाउँको एकदम मौलिक नृत्य भएको कारणले।
हजुर सर,
विशेष गरेर दमौलीकै भात गाउँमा आज साथीभाइहरूले यो शनिबारको मौका पारेर यो कार्यक्रम राख्नुभयो। यसमा म एकदम उत्साहित, एकदम रमाइलो इन्जोय फिल गरेँ। यस्तो कला संस्कृति भन्ने कुराहरू अहिले चाहिँ सबै युवाहरू विदेश पलायन भइरहेको छ। अब हाम्रो पुस्तान्तरण, यो चाहिँ हाम्रो यो मौलिक परम्परालाई पुस्तान्तरण गरेर सबैलाई सिकाउनु। तपाईँ एउटा अस्ति पनि मैले देखेँ तपाईँलाई एउटा प्रोग्राममा, तपाईँहरू जस्तो युवाहरूले पनि यसको प्रचार प्रसारदेखि लिएर सबै कुरामा योगदान दिँदै आउनुभएको छ।
हजुर सर,
हाम्रो यो मौलिक नृत्यहरूलाई विभिन्न जात जाति भाषाभाषी परम्परा छ। विशेष गरेर हामी चाहिँ तनहुँको मान्छेले कौरा मनपर्छ, त्यही कारणले पनि म आज यहाँ आएको।
हस्, thank you सर, खुसी लाग्यो।
हस्, धन्यवाद। हस्,
अन्तिममा सरको यसो परिचय दिनु होला हाम्रो हेरिराख्नु त।
मेरो नाम चाहिँ विकास सिग्देल हो।
ए हजुर सर,
म चाहिँ एउटा युवा, आफ्नो ठाउँमा एउटा व्यवसायी थिएँ। देशको बदलिँदो परिस्थितिले वैकल्पिक शक्तिलाई कुनै पार्टीको विशेष नभइकन वैकल्पिक शक्तिलाई साथ दिनुपर्छ भने जहिले पनि म परिवर्तनशीलमा चाहिँ साथ दिन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको तनहुँ जिल्ला संस्थापक सभापति पनि हो म। 2079 मङ्सिर 4 को निर्वाचनमा अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलको म प्रतिस्पर्धी पनि थिएँ।
ओहो हो,
अहिले त्यसपछि उहाँ राष्ट्रपति भइसकेपछि अहिले हाम्रो तात्कालीन उम्मेदवार एकदम अर्थविद विश्वले चिनेको मान्छे एउटा हिरा स्वर्णिम वाग्ले आएर यहाँ उठ्नुभयो, अत्याधिक बहुमतले पनि जित्नुभयो। यसको म संस्थापक पनि हो।
हस् सर, खुसी लाग्यो सर, thank you sir.
धन्यवाद।
पक्कै पनि आजको यो भिडियो हेरेर यहाँहरूले मनोरञ्जन लिनुभयो होला भन्ने मैले आशा लिएको छु र फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै यति बेला यहाँहरूबाट बिदा चाहन्छु। यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा चाहन्छु। Okay, bye.